दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि।
उसको बाउ अमरीश पुरी देखाउँछ रे उसको बाउलाई भन्दिनु म हुँ सलमान।
कहिले काहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलोच गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो। पर्खाइमा यस्तो यस्तै हो क्या, जस्ट यति मात्र, बाँकी म अलिक समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै म बेला बेलामा भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ। दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको सानै, हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मात्रै छैन नि, होइन?
हो, त्यही हो।
त्यो हिसाबले
यो कुनै पनि कोचलाई कसैसँग कम्पेयर नगरौँ, त्यो चाहिँ एकदम गाह्रो कुरा।
छैन।
मलाई पनि कसैले यो राखेन त्यो राख्यो भनेर सोध्नु भनेको, उही तपाईँले आफ्नो सोको नाम यो किन राख्नु भएन, यो किन राख्नु भएन सोध्नु भयो भने कति गाह्रो लाग्छ, त्यस्तै हो।
अप्ठ्यारो।
आज सर चाहिँ कतै न कतै छोरीको लागि पनि फेरि रिटर्न भए जस्तो देख्यो क्या आज एपिसोड हेरिरहँदा इमोसनल हुनुभयो छोरीको लागि, रुनु पनि भयो होइन?
नो, त्यस्तो त होइन होइन, यस्तो भयो अब के भन्छ मलाई, किनभने अब लास्ट इयर भनेको हो होइन, अनि फेरि कस्तो भने अब योपालि मैले भने नि त हामी सबैको चाहिँ ब्याक टु ब्याक मेरो भनौँ न सोजहरू थियो। अब भनौँ न नेक्स्ट विक पनि हामी सिक्किम जाँदैछ, हिजो अस्ति हामी पोखरा थियो, त्योभन्दा अगाडि उता दार्जिलिङमा थियो, त्योभन्दा अगाडि फेरि उता के भन्छ ताप्लेजुङमा, त्यस्तै लाइक एभ्री विक जस्तो चाहिँ त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि एकदम अकुपाइड थिएँ। अनि तर कस्तो भने अब योपालि अब एउटा जुरेको पनि हुनसक्छ, उहाँहरूले पनि फोर्स गर्नुभयो, मेरो पनि टाइम ठक्कै मिल्यो होइन। त्यसले गर्दा चाहिँ अब छोरीले भनेको कुरालाई त्यतिखेर त मैले भने मैले अब भनौँ न म अहिले छैन, जस्ट इन केस कुनै बेला मैले अघि पनि भनेको थिएँ केही गरी म गएँ भने definitely I'll sing for you भने, त्यसमाथि पनि ठक्कै फेरि अब मेरो जुन ट्यालेन्ट आउनुभयो उहाँले मेरै गीत गाउनुभयो, त्यसले गर्दा चाहिँ अलिकति ठ्याक्क मिलेको जस्तो पनि भएको हुनाले चाहिँ मैले अब एउटा मौका पाउँदाखेरि, अपर्च्युनिटी पाउँदाखेरि चाहिँ ल नि त किन डेडिकेट नगर्ने त भन्ने हिसाबले हो होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ खास त्यस्तो भएको हो होइन, छोरीको लागि मात्रै ब्याक भएको चाहिँ होइन। म खास डल्लै हाम्रो सबै नेपाली दर्शकको लागि चाहिँ उपस्थित भएको छु, किनभने उहाँहरूले जो जो कहाँ जानुभयो, जो जो कहाँ जानुभयो, जो जो फेरि आएको छ। फेरि जे होस् मेन कुरा चाहिँ त्यही हो कि अब यो सो चाहिँ मेरो मात्र नभइकन हामी सबैको सो हो, हाम्रो भोइस हो, हामी सबै नेपालीको भोइस हो। सो त्यसले गर्दाखेरि यो आवाजलाई, यो सोलाई जति पहिला तपाईँहरूले मन पराउनु भएको थियो त्योभन्दा बेसी मन पराइदिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेको छौँ होइन खेम भाइ?
जो जो आउनुभयो यो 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 जानुभयो कि फेरि जो जो आउने यो यो जाने।
जस्तो कि
राजेश पायल राई होइन।
न यस्तो हुन्छ, मैले भने नि त जस्तो न यस्तो तपाईँले यसरी बुझ्नुहोस्, मैले हामी सबैले पहिला पनि भने जो जसको एउटा समय चाहिँ एभाइलेबल छ त्यही अनुसारले आफ्नो काम गर्दै जाने हो। किनभने अब मैले 4 वर्ष काम गरेँ, अब छोडेर जानु त अब हुन्छ नि नमिल्नु पर्ने हो नि त। तर के हुन्छ भने कहिलेकाहीँ there are some priorities जुन चाहिँ अब कहिलेकाहीँ त्यसलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब योपालि सबै चिज मिल्यो, सबै चिज अब अनुकूल भए त गर्ने हो नि त सबैले। जस्तो अब अफकोर्स होइन, अब हाम्रो प्रमोद आसाङ भएको भए राम्रो हुन्थ्यो, अब दिप दाई नै भएको भए राम्रो हुन्थ्यो, अब राजेश पालजी होइन भनौँ न हाम्रो रापा नै भएको राम्रो हुन्थ्यो। तर कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो एउटा समय अनुकूल नपरेको हुनाले उहाँहरूले गर्न सक्नु भएन होइन। अनि त्यसले गर्दा मभन्दा अगाडि पनि पहिला अरू हुनुहुन्थ्यो, म आएँ, फेरि म गएँ, अहिले उहाँ आउनु भएको छ। I don't know next year उहाँले गर्नुहुन्छ हुन्न होइन, उहाँको पनि आफ्नो समय मिल्नु पऱ्यो होइन, मेल्न बहिनीको त्यस्तै हुनसक्छ, अथवा के भन्छ हाम्रो अब उदय दाईको त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कसैले पनि अन्यथा नलिनुहोस्, मैले अस्ति पनि भनेको थिएँ होइन।
खेलमा खेलाडीहरू चेन्ज भइ नै रहे जस्तै हो।
त्यसो त सुशील नेपाल पनि एकचोटि गएर आउनुभयो एउटा सिजनमा अर्को किड्सतिर होला होइन।
अनि सी he was busy होइन।
त्यही अब 6 महिनाको समय निकाल्न गाह्रो हुन्छ नि त एउटा होल सिजन होइन।
सरी
लगभग हाम्रो स्टार्ट फेजदेखि फिनाली नसकुन्जेलसम्म लगभग हाम्रो 6 महिनाको स्केड्युल हुन्छ। सो अब त्यो बेलामा कोचहरूले होस् वा कतिपय हाम्रो टेक्निकल टिममा पनि अब त्यो त अब बिहाइन्ड the scene बस्ने उहाँहरूको पनि धेरै नै परिवर्तनहरू भइरहेको हुन्छ जुन चाहिँ हामीले देख्दैनौँ।
हो नि,
समय निकाल्न सबैलाई गाह्रो छ अहिलेको अवस्थामा।
अन्त्यमा डाइरेक्टर साहब, जस्तो सबै दर्शकका लागि पनि मिडियाकर्मीका लागि सबैका लागि खेमजी जाँदाखेरि विशेष गरी लोक क्षेत्रलाई प्रतिनिधित्व गर्दाखेरि यो पटकको सिजन कस्तो होला भन्ने चाहिँ धेरैले भएको थियो। हामीले त हेऱ्यौँ एपिसोड 1 होइन, दर्शकले हेर्न बाँकी छ। एकदम ब्यालेन्स गरेर लानुभएछ, यति मिठो बनाइदिनु भएछ, झन् मिठो बनाइदिनु भएछ होइन। तपाईँलाई त कति गाह्रो भयो कि त्यो पनि तपाईँले पनि बोक्नु भएको थियो होला नि यो पटक लोकविधालाई प्रतिनिधित्व गर्दै गर्दा कतै दर्शकबाट गाली गर्लान् अथवा केही भन्लान् भन्ने थियो?
सो लोक विधालाई ल्याउने भन्दा पहिला त लोकगायकलाई ल्याउनेमै मेरो 12 बजेको थियो होइन। उहाँलाई ल्याउने कुरामा, कन्भिन्स गराउने गर्ने कुरामा मेनली चाहिँ उहाँ आफै धेरै कन्सियस हुनुभएको थियो। सो यो म मेरो विधाको मान्छे त्यहाँ गएर मैले के गरौँला, मेरो समय भएको छ कि छैन टाइपको कुरा गर्नुभएको थियो। तर जेनरली मार्केटमा के फैलिएको छ भने जजवाला मेन्टालिटी फैलिएको छ। सो मूल्याङ्कन गर्न सक्छु होइन, मूल्याङ्कन होइन, तपाईँ जे जान्नु भएको छ त्यो सिकाउने कुरा हो भनेर नै मैले उहाँलाई कन्भिन्स गराएको। र यो म सबैलाई भन्न पनि त्यही चाहन्छु कि प्लिज यसमा कसले कस्तो गायो कस्तो बिगार्यो भन्ने त्यो नजानु होला, कस्तो आवाज आएर उहाँले कसरी त्यसलाई सिकाउनुहुन्छ र कसरी पिक गर्नुहुन्छ भन्ने कुरा हो। अझै पनि कोच खेम आउनु भएको कुरा सायद अडिसनकै बेलामा अनाउन्स गर्न पाएको भए लोक जनरको ट्यालेन्ट्स पनि धेरै आउनुहुन्थ्यो होला, त्यो कम आइदिनु भएको छ, अझै पनि त्यति धेरै आउनु भएको छैन। मलाई लाग्छ यो सिजनमा कोच उहाँ आउनु भएपछि, लोक जनरबाट आउनु भएपछि अब आउने सिजनहरूमा चाहिँ लोकतिर इच्छा राख्नेहरू पनि यो सोलाई मेरो सो सम्झेर आइदिनुहुन्छ होला भन्ने लाग्छ। र मेन मैले गर्नुभन्दा पनि कोचहरू नै हो, मलाई त्यहाँ कम्फर्टेबल हुन्छ जुन कोचलाई चाहिँ भन्ने बित्तिकै उहाँले इजिली त्यसलाई एडप्ट गर्नुहुन्छ, इजिली त्यसलाई मान्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। सो म भाग्यमानी छु कि हाम्रो चारैजना कोच योपटक त्यस्तो पर्नु भएको छ। थोरै एक लाइन भनेको हुन्छ त्यसलाई चार लाइन बनाएर प्रेजेन्ट गरिदिनुहुन्छ, जुन आजको एपिसोड पनि फिल गर्नुभयो होला। आजको एपिसोड लामो भएको छ किनकि म आफै डाइरेक्टर म्याक्सिमम् कन्टेन्ट काट्ने मान्छे, म के काटौँ के राखौँ भन्दा भन्दा धेरै राखेको छु मैले, अनि त्यही भएर लामो भएको थियो होइन। सो तर पनि मलाई लाग्छ त्यस्तो बोरिङ चाहिँ भएको थिएन होला। सो त्यसले पनि के इन्डिकेट गरेको छ भने यो सिजनमा चाहिँ हरेक जनरबाट आउनु भएको छ ट्यालेन्ट्स र डिफ्रेन्ट जनरबाट आउनु भएको छ एउटा कोच र रिमेनिङ कोचले गर्दा चाहिँ ओभरअल राम्रो भएको छ। मलाई त्यति गाह्रो भएको छैन, जति गाह्रो भएको छ सायद उहाँहरूलाई नै गाह्रो भयो होला। सो I think
अलि गाह्रो चाहिँ मलाई भयो त्यो, किन भन्दा कहिले काहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलोच गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो, सबैको आफ्नो एउटा नियम नीति छ, भोइसको पनि आफ्नै नीति छ, आफ्नै तय तरिकाहरू छन्, कुन वर्ष को बस्ने, जस्तो जो जो फेरि दोहोरिनु भएको छ। त्यस्तै त्यस्तै अब म आफू त्यो लोक ठाउँमा लोक जनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो। नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनरबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, नसक्ने हुन र उहाँले होइन नि त।
म यो चाहिँ
पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ, यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू चाहिँ हुन पाउनुपर्छ भन्ने हो।
तपाईँलाई त यसपटक दर्शकले चाहिँ है, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि खासमा चाहिँ।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ, दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको सानै, हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मतै छैन नि, होइन?
हो त्यही हो, यो कुनै पनि कोचलाई कसैसँग कम्पेयर नगरौँ, त्यो चाहिँ एकदम गाह्रो कुरा।
त्यो हिसाबले छैन,
मलाई पनि कसैले यो राखेन त्यो राख्यो भनेर सोध्नु भनेको उही तपाईँले आफ्नो सोको नाम यो किन राख्नु भएन यो किन राख्नु भएन सोध्नु भयो भने कति गाह्रो लाग्छ, त्यस्तै हो। सो सबैलाई नै
अप्ठ्यारो लाग्ने कि अलिकति सरी अन्यथा नलागोस् है फेरि।
सो त्यस्तो केही पनि होइन। उहाँले जस्तो उहाँलाई नै भन्न चाहेको कुरा के हो भने त्यो युट्युबमा आउने कमेन्ट पढेर यति दुखी चाहिँ नहुनु होला होइन, त्यो चाहिँ एकदमै आउँछ।
गाली साली दुवै आउँछ भोइसमा
त्यो त होइन, म भन्न खोजेको यति हो कि म जो लोकजनबाट म आएको छु, दर्शक जति श्रोता जति हुनुहुन्छ मलाई पनि स्वीकार दिनुहोस्। मैले पनि सङ्गीत बुझेको छु, मैले पनि केही अनुभवहरू बटुलेको छु र मैले पनि राम्रोसँग उहाँ ट्यालेन्टहरूलाई चाहिँ सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हो। पक्कै पनि मलाई आज तपाईँले हेर्नुभयो कस्तो लागेको नि होइन, अब भोलि बाहिर जाँदै गर्दा अनियर हुँदै गर्दाखेरि अब पक्कै पनि श्रोताहरूले चाहिँ एप्रिसिएट गर्नुहुनेछ।
ओके, किनकि अन्तिममा सुशील दाईबाट त्यो let's begin
कस्तो लाग्यो? कस्तो लाग्यो?
sorry
भन्नेबाट अब सुरु भयो नि त, किनकि भोलिबाट सायद होइन टेलिभिजनमा, त्यस कारणले
टेलिभिजनबाट सुरु भयो होइन। सो सबैको लागि है त त ट्राई गर्छस्?
ओके, let's the battle.
Let the battle. यो सबैले भन्ने नि,
भएन कि फेरि सुरु हो क्या फेरि अब?
One more
होइन सबैले भन्ने भने बिगिन चाहिँ है त।
ल ल ल, 3
Let the battle begin.
thank you, thank you so much.
Okay.
तल राख, तल
आज मैले सब
यस्तो
होइन, आज त
सबै अलिक कुल्चिन्छ त्यो हेर, आमामामा जेल्लिएको हेर केटा।
ए नकुचाम साथी।